जनबोलीको वार्षिक राशिफलमा तपाईलाई स्वागत छ। हामी तपाईहरूलाई तपाईको राशिफल कस्तो छ त, यो 2082 सालको राशिफल कस्तो छ, तपाईको दिन दशा के छ, तपाईले राम्रो नराम्रो तपाईको जीवनमा के के आइपर्छन् त, यो बारेमा तपाईहरूलाई जानकारी दिनको लागि राशिफल लिएर आएका छौँ। मेष राशि, राशि स्वामी मंगल, कार्यक्षेत्र जागिर। मेष राशिका लागि नयाँ वर्षमा शुभ संकेतहरू देखा पर्नेछन्। ग्रह गोचरको प्रभाव सकारात्मक र प्रगतिशील देखिन्छ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। आफ्नो क्षमता प्रदर्शन गर्ने मौका प्राप्त हुनेछ भने आँटेका कामहरूमा सफलता मिल्ने देखिन्छ। सामाजिक मान प्रतिष्ठामा अभिवृद्धिका योग देखिन्छन्। शनि साढे सातीको प्रभाव भने वर्षभरि नै रहने देखिन्छ, जसले गर्दा शत्रु पक्ष सक्रिय रहन सक्नेछन्। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग सुखद रहनेछ। पराक्रम भाव सबल देखिन्छ। कार्यक्षेत्रमा मेहनत अधिक गर्नु परे पनि फल सुख नै रहनेछ। आर्थिक दृष्टिले वर्ष फलदायी रहनेछ। व्यापार व्यवसायमा वृद्धिका योग देखिन्छन्। धनको पक्ष सबल रहनेछ। कागजी मुलायम वस्तुका साथै वस्त्रादि वस्तुको व्यवसाय यो वर्ष अझ उन्नत रहन सक्ने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय मध्यम फलदायी रहनेछ। सेयर लगानी मध्यम फलदायी रहनेछ। आम्दानीका स्रोतमा वृद्धि हुने देखिन्छ। अध्ययन अध्यापनका दृष्टिले वर्ष सुखद नै रहने देखिन्छ। विद्यार्थीहरूका लागि यो समय अनुकूल छ। वैदेशिक यात्राको योग पनि रहेको छ। पारिवारिक पक्ष सुदृढ रहनेछ। दाम्पत्य सुखका योग देखिन्छन्। प्रेम पक्ष पनि उन्नत नै रहने देखिन्छ। आम्दानीका नयाँ अवसर प्राप्त हुनेछन्। सन्तति सुखका योग देखिन्छन्। मित्र पक्षबाट पनि लाभको योग देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। शनिको प्रभावले हाड नसा सम्बन्धी समस्या रहन सक्ने देखिन्छ। शनि मृत्युञ्जयको जपका साथै शनि स्तोत्र पाठ यो वर्ष सुखद रहनेछ। शिवजीको आराधनाका साथै शनिबार पिपलको दर्शन, स्पर्श एवं जल अर्पण सुखद रहनेछ। ओम शनै शनैश्चराय नमः भन्ने मन्त्रको जप शुभ रहनेछ। प्रतिकूल महिना आषाढ, कार्तिक र फाल्गुन, अनुकूल महिना वैशाख, जेठ, आश्विन र पौष रहेका छन्। वृष राशि, राशि स्वामी शुक्र, कर्म क्षेत्र जागिर। वृष राशिका लागि नयाँ वर्ष सकारात्मक रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथै वर्ष प्रेमिल रहने देखिन्छ। प्राज्ञिक कार्यमा मन वृत्त रहनेछ। कार्यक्षेत्रमा पनि उन्नतिका योग देखिन्छन्। पराक्रम पक्ष सबल देखिन्छ। नयाँ कार्ययोजनामा मन प्रवृत्त रहनेछ। अधुरा कामहरू बन्ने देखिन्छ। आर्थिक दृष्टिले वर्ष फलीभूत नै रहनेछ। आय आर्जनमा वृद्धि भएसँगै खर्चमा सूचक पनि बढ्न सक्नेछन्। सेयर व्यवसाय सुखद रहनेछ। संयमित र योजनाबद्ध भएर खर्च गर्नुपर्ने देखिन्छ। वित्तीय क्षेत्रको लगानी उन्नत रहनेछ। व्यापारमा वृद्धि हुनेछ। विद्याको क्षेत्र फलीभूत रहने देखिन्छ। बौद्धिक कार्यमा अभिरुचि बढ्नेछ। अध्ययनार्थ यात्राका लागि पनि देखिन्छन्। कलात्मक पक्षको अध्ययन विशेष लाभप्रद रहनेछ। पारिवारिक पक्ष सुखद रहने देखिन्छ। दाम्पत्य सुखका योग देखिन्छन्। वैदेशिक क्षेत्र पनि यो वर्ष सुखद नै रहनेछ। यात्राको योग पनि देखिन्छ। प्राविधिक पक्षको अध्ययनार्थीका निम्ति वर्ष फलीभूत रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। नसा र पेट सम्बन्धी सामान्य विकारहरू रहन सक्नेछन्। खानपानमा विशेष ध्यान दिनुहोला। नियमित स्वास्थ्य परीक्षण गर्नु लाभदायक हुनेछ। योग एवं ध्यान पनि स्वास्थ्यका निम्ति लाभदायक रहनेछन्। प्रेम पक्ष सुदृढ रहने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नको निम्ति पनि वर्ष लाभदायक रहनेछ। समर्पणको भावमा वृद्धि हुनेछ। राजनीतिक क्षेत्रको यो वर्ष लाभप्रद नै देखिन्छ। सामाजिक मान सम्मान प्राप्तिका योग देखिन्छन्। कूटनीतिक क्षेत्रमा पनि सफलता प्राप्त हुनेछ। शत्रुहरूको गतिविधिमा सतर्कता अपनाउनुहोला। पराक्रमका दृष्टिले श्रावण महिना सुखद रहनेछ। अधुरा कामहरू पूरा हुनेछन्। कार्तिक, फाल्गुन, चैत्र महिना यो वर्ष सकारात्मक रहनेछन्। वैशाख, भाद्र र पौषमा खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। धार्मिक यात्राको योग देखिन्छन्। सर्वकल्याणार्थ दुर्गा भगवतीको आराधना सुखद रहनेछ। मिथुन राशि, नामको पहिलो अक्षर का, कि, कु, घ, ङ, छ, क, हो, हा। राशि स्वामी बुध। कर्म क्षेत्र जागिर। मिथुन राशिका लागि नयाँ वर्ष चुनौती र अवसरले भरिपूर्ण रहने देखिन्छ। ग्रह गोचरले तपाईका जीवनका विभिन्न क्षेत्रमा मिश्रित प्रभाव पार्नेछन्। कर्मक्षेत्र सबल रहनेछ। भौतिक वस्तुबाट लाभका योग देखिन्छन्। कार्यक्षेत्रमा उन्नतिका साथै सुखद परिभ्रमणको अवसर मिल्नेछन्। अधुरा काम बन्ने देखिन्छ। शत्रु पक्षबाट भने सजग रहनु नै उचित हुनेछ। पद प्रतिष्ठामा वृद्धि हुने देखिन्छ। आर्थिक दृष्टिले नयाँ वर्ष सुखद रहनेछ।
सुधन लाभ रहनेछ। जग्गा जमिनको व्यवसाय लाभदायक रहनेछ। जलीय क्षेत्रको व्यवसायमा मध्यम फलदायी रहनेछ। सेयर कारोबारबाट लाभ हुने देखिन्छ। फाल्गुन र चैत्र महिनामा आर्थिक दृष्टिले अस्थिर रहन सक्नेछन्। ठूला लगानी वा ऋण लिने काम गर्दा सतर्क रहनु उचित हुनेछ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदा वा सम्झौतामा हस्ताक्षर गर्दा बुद्धि पक्षको उपयोग उचित हुनेछ। विशेषतः वैशाखदेखि भदौसम्म कार्यक्षेत्रमा सकारात्मक प्रगति हुनेछ। व्यापार वा नोकरी गर्नेहरूका लागि नयाँ अवसर प्राप्त हुनेछ। विद्याको भाव प्रतिफूल रहने देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कलात्मक पक्षको अध्ययन अध्यापन यो वर्ष सुखद रहने देखिन्छ। नयाँ खोज अनुसन्धानमा प्रवृत्ति बढ्नेछ। विशेषतः भाद्र र माघ महिनामा विदेश यात्राको सम्भावना रहेको छ। राजनीतिको क्षेत्रमा यो वर्ष लाभदायक नै देखिन्छ। सामाजिक प्रतिष्ठामा पनि वृद्धि हुनेछ। बोलीको प्रभावका कारण मानिसहरू आकर्षित हुनेछन्। दाम्पत्य जीवनबाट मिश्रित फलदायी रहनेछ। सन्ततिबाट सुखका योग देखिन्छन्। प्रेम पक्ष अनुकूल नै रहने देखिन्छ। स्वास्थ्यका दृष्टिले वर्ष मिश्रित फलदायी रहनेछ। साउन र मङ्सिर महिनामा विशेष सतर्क रहनुहोला। खानपानमा ध्यान दिनु उचित रहनेछ। धैर्य र संयमको अभ्यासका साथै गायत्रीको मन्त्र जप एवं ध्यान शुभ फलदायी रहनेछ। मंगलबारका दिन गणेश भगवानको पूजा गर्दा राम्रो हुनेछ। शुभ समयलाई सदुपयोग गरी लक्ष्यमा केन्द्रित रहनु कल्याणकारी रहनेछ। शुभ महिना वैशाख, असार, भदौ, माघ रहनेछन्। कर्कट राशि, राशि स्वामी चन्द्रमा, कर्म क्षेत्र जागिर। कर्कट राशिका लागि नयाँ वर्ष मिश्रित फलदायी रहनेछ। आरम्भकालिक महिना केही कार्यदायी र दुविधायुक्त रहन सक्नेछन्। बिस्तारै परिस्थिति अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्न अनुकूल समय आउने देखिन्छ। पेशागत जीवन उपलब्धिमूलक रहनेछ। जागिरमा पदोन्नतिका अवसर मिल्नेछन्। आर्थिक पक्ष मध्यम फलदायी रहनेछ। लगानी गर्दा वा ऋण लेनदेन गर्दा बुद्धि पक्षको प्रयोग सुखद रहनेछ। वर्षको उत्तरार्धबाट व्यापारमा वृद्धि हुनेछ। आम्दानीका स्रोत बढ्नेछन्। सेयर व्यवसाय मध्यम फलदायी रहने देखिन्छ। लगानीका नयाँ अवसरहरू मिल्नेछन्। स्वास्थ्यमा ध्यान दिनुपर्ने वर्ष हो। हाडजोड्नी, पाचन र मानसिक तनाव सम्बन्धी समस्या देखिन सक्छ। नियमित व्यायाम र खानपानमा विशेष ध्यान दिनुहोस्। आयुर्वेद वा योगलाई जीवनशैलीमा समावेश गर्नु लाभदायक हुनेछ। पारिवारिक सम्बन्धमा मध्यम फलदायी रहनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। सन्तान सुख प्राप्तिको योग देखिन्छ। नयाँ सदस्यको आगमनले परिवारमा खुसी ल्याउनेछ। विद्याको क्षेत्र फलीभूत रहनेछ। विद्यार्थीहरूका लागि यो वर्ष मध्यम फलदायी हुनेछ। वैशाख, जेठ र आश्विन महिनामा पढाइप्रति रुचि बढ्नेछ। उच्च शिक्षाको लागि प्रयासरतले सफलता प्राप्त गर्ने सम्भावना छ। प्राविधिक पक्षको अध्ययताका निम्ति वर्ष अधिक फलदायी रहनेछ। अध्यापनको क्षेत्र पनि सुखद नै रहने देखिन्छ। वैदेशिक यात्राको योग पनि छ। प्रेम सम्बन्ध सुदृढ रहनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। दाम्पत्य पक्ष पनि फलीभूत नै रहने देखिन्छ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ। बिहान ओम नमः शिवाय मन्त्र जप गर्नु मानसिक शान्तिका लागि फलदायक हुनेछ। अनुकूल महिना वैशाख, जेठ, आश्विन, माघ। चुनौतीपूर्ण महिना साउन, कार्तिक, फाल्गुन रहनेछन्। आर्थिक लेनदेनमा सावधानी अपनाउनुहोस्। नियमित योग र ध्यानले स्वास्थ्य सुखद रहनेछ। बलभन्दा बुद्धिको प्रयोगले सफलता प्राप्त हुनेछ। सामाजिक मान प्रतिष्ठा प्राप्तिको योग देखिन्छन्। धैर्य, परिश्रम र सही योजना महत्त्वपूर्ण रहनेछन्। सिंह राशि, नामको पहिलो अक्षर मा, मी, मु, मे, मो, टा, टी, टु, टे। राशि स्वामी सूर्य। कर्म क्षेत्र र जागिर। सिंह राशिका लागि नयाँ वर्ष उपलब्धिमूलक रहनेछ। कर्मक्षेत्र बलवान देखिन्छ। कार्य प्राप्तिका योग देखिन्छन्। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग सुखद रहनेछ। मित्र पक्षबाट लाभको योग देखिन्छ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। मित्रजनबाट लाभको योग देखिन्छ। आर्थिक पक्ष सुदृढ रहनेछ। निवेश र विकासका अवसरहरू मिल्नेछन्। साझेदारीमा भएका व्यवसायीहरूले केही चुनौतीहरूको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। घर जग्गा किनबेचबाट लाभ उठाउने सम्भावना छ। सेयर व्यवसाय उन्नत रहनेछ। असारदेखि कार्तिकसम्म आम्दानीका राम्रा स्रोतहरू खुल्नेछन्। धातुजन्य वस्तुबाट लाभ हुनेछ। जग्गा जमिनको कारोबारमा पनि वृद्धि हुने देखिन्छ। रसजन्य वस्तुको व्यवसाय बढ्नेछ। शिक्षा अध्ययनमा गरेको मेहनत सफल हुनेछ। प्रतियोगितात्मक परीक्षामा राम्रो नतिजा प्राप्त हुनेछ। वैदेशिक कामका लागि अवसर मिल्नेछ। कलात्मक क्षेत्रमा विशेष अभिरुचि रहनेछ। अनुसन्धानका पक्ष पनि फलीभूत रहनेछन्। विज्ञान र गणितका अध्ययनार्थीका लागि वर्ष सुखद रहनेछ।
पारिवारिक पक्ष सुखद रहनेछ। सन्तति लाभका योग देखिन्छन्। प्रेम सम्बन्धका गाढा आत्मीयता बढ्नेछ। सन्तान सुखका योग देखिन्छन्। सामाजिक र धार्मिक कार्यका लागि शुभ समय रहनेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। धार्मिक यात्राको अवसर मिल्नेछन्। अरूलाई प्रेरित गर्न सकिने र मान सम्मान प्राप्ति हुनेछ। स्वास्थ्यमा विशेष गरी श्रावण, माघ र चैत्र महिनामा प्रतिकूल रहन सक्ने देखिन्छ। खानपानमा ध्यान दिनु उचित हुनेछ। शीतकारक वस्तुहरूको प्रयोगमा सजग रहनु लाभप्रद हुनेछ। राजनीतिक कर्मीका निम्ति वर्ष सुखद रहनेछ। पद प्रतिष्ठामा वृद्धि हुनेछ र आलोचकबाट सजग रहनु सुखद रहने देखिन्छ। मित्र पक्षबाट साथ सहयोग मिल्ने देखिन्छ। शुभ महिना वैशाख, असार, कार्तिक र फाल्गुन रहनेछन्। अन्य महिना मध्यम फलदायी रहनेछन्। आध्यात्मिक कार्यमा मन प्रबुद्ध रहनेछ। समग्र कल्याणका निम्ति शिवजीको आराधना शुभ रहनेछ। लेनदेनका साथै निर्णय गर्दा बुद्धि पक्षको प्रयोग सुखद रहने देखिन्छ। कन्या राशि, कार्यक्षेत्र जागिर। नयाँ वर्ष कन्या राशिका लागि मिश्रित फलदायी रहनेछ। केही चुनौतीहरू देखा पर्नेछन्। विशेषतः ग्रह गोचर र विभिन्न ग्रहहरूको प्रभावले व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन ल्याउनेछ। आर्थिक स्थिति, आर्थिक अवस्था वृद्धि हुने सम्भावना छ, तर खर्चमा पनि वृद्धि हुन सक्छ। विशेष गरेर नयाँ लगानी वा व्यवसायमा अवसर प्राप्त हुनेछ। व्यापार र वैदेशिक कार्यमा मुनाफा हुने योग छ। सेयर कारोबार फलीफूत रहनेछ। कुनै नयाँ आर्थिक योजना अगाडि बढाउँदा सावधानी अपनाउनुहोला। धूधन फलीफूत रहनेछ। परिवार, पारिवारिक जीवन मिश्रित फलदायी रहनेछ। परिवारका सदस्यहरूबाट सहयोग प्राप्त हुनेछ। प्रेम र विवाह सम्बन्धी कुराहरूमा प्रगति हुनेछ। प्रेम सम्बन्ध स्थिर रहन सक्ने देखिन्छ। प्रेमिली यात्राको योग पनि रहेको छ। अब कुरा गरौँ शिक्षातर्फ। शिक्षाको क्षेत्रमा यस वर्ष तपाईँले इच्छित सफलता पाउने सम्भावना देखिन्छ। विशेष गरेर उच्च शिक्षा वा विशिष्ट क्षेत्रहरूमा प्रगति हुनेछ। भविष्यमा नयाँ अवसरहरू आउन सक्छन्। तपाईँको स्वास्थ्य, यस वर्ष स्वास्थ्यमा केही चुनौतीहरू आउन सक्छन्। विशेष गरेर पाचन तन्त्र र मानसिक स्वास्थ्यमा गडबडी देखिन सक्छ। उच्च रक्तचाप र मुटुका समस्याहरूको सम्भावना रहेकाले नियमित चेकअप र खानपानमा ध्यान दिनु आवश्यक छ। राजनीतिक दृष्टिले वर्ष फलीभूत रहनेछ। सामान्य मतभेदको भने सामना गर्नुपर्ने देखिन्छ। पद प्रतिष्ठामा अभिवृद्धिको योग पनि रहेको छ। वैशाख र भाद्र महिना तपाईको स्वास्थ्य र पारिवारिक दृष्टिले मध्यम फलदायी रहनेछ। आषाढ र माघ महिना आर्थिक दृष्टिले सुखद रहनेछन्। नयाँ प्रोजेक्टहरू र अवसरहरू मिल्नेछन्। पौष र फाल्गुन महिना राम्रो स्वास्थ्य र शान्तिपूर्ण वातावरण हुनेछ, जसले तपाईलाई व्यक्तिगत र व्यावसायिक जीवनमा सन्तुलन बनाउन मद्दत गर्नेछ। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप शुभ फलदायी रहनेछ। नित्य गायत्रीको जप एवं ध्यानले नयाँ ऊर्जा प्राप्त हुने देखिन्छ। ग्रहको प्रतिकूल प्रभावलाई न्यून बनाउनको लागि सगुण र संयमको अभ्यास गर्नुहोला। स्वस्थ र सकारात्मक आचरण अपनाउन प्रयास गर्नुहोला भने अन्य पक्ष सुखद नै रहनेछन्। तुला राशि, राशि स्वामी शुक्र, कर्मक्षेत्र जागिर। तुला राशिका लागि 2082 साल सुखद रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथै पद प्रतिष्ठा वृद्धिका योग पनि देखिन्छ। कर्म भावका स्वामी चन्द्रमा लग्नमा निवास गरेकाले कार्यक्षेत्रमा सफलता मिल्नेछ। कलात्मक पक्ष यो वर्ष सुखद रहने देखिन्छ। प्राविधिक कार्यमा विशेष लगाव रहनुका साथै उन्नतिको योग पनि देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। परोपकारी कार्यमा संलग्नता रहनुका साथै कार्य व्यवसायमा पनि उन्नति हुने देखिन्छ। अर्थ वाणिज्य क्षेत्रमा आर्थिक दृष्टिले तुला राशिका लागि 2082 साल सबलै राम्रै रहनेछ। मेसिनरी वस्तुको व्यवसाय विशेष लाभदायक रहनेछ। भूधनमा वृद्धि हुनेछ। जग्गा जमिनका साथै गृह व्यवसायमा पनि उन्नति हुने देखिन्छ। बैंक एवं वित्तीय क्षेत्रबाट उन्नति नै रहनेछ। सेयर व्यवसायमा भने वृद्धि पक्षको प्रयोग लाभदायक रहनेछ। लगानीका नयाँ अवसरहरू प्राप्त हुनेछन्। शैक्षिक क्षेत्र, शैक्षिक दृष्टिले यो वर्ष सबल नै रहनेछ। प्राविधिक पक्षको अध्ययनार्थीलाई वर्ष सुखद रहने देखिन्छ। अध्ययनकै सिलसिलामा यात्राको योग पनि देखिन्छन्। सृजनात्मक क्षेत्रमा पनि मन अभिप्रेरित रहने देखिन्छ। साङ्गीतिक क्षेत्र पनि यो वर्ष सफल नै रहनेछ। वैदेशिक क्षेत्र एवं यात्रा, विशेष गरी वर्षको पूर्वार्धमा यात्राको योग पनि देखिन्छन्। देश विदेश परिभ्रमण सार्थक र सुखद रहनेछ। यात्राका साथै खर्चमा भने वृद्धि हुन सक्छ। वैदेशिक क्षेत्र पनि उन्नति नै रहनेछ। आम्दानीका स्रोत बढ्नुका साथै नयाँ कार्य प्राप्तिमा योग पनि देखिन्छ। स्वास्थ्यको दृष्टिले 2082 साल मध्यम फलदायी रहनेछ। स्वास्थ्य भाव सबल नै रहे पनि उत्तरार्धबाट भने पित्त प्रकृतिका रोगले दुःख दिन सक्नेछन्। स्वच्छ आहारका साथै शारीरिक व्यायामको स्वास्थ्यमा अनुकूलता प्राप्त हुने देखिन्छ। घर परिवार आफन्तजनमा सरसहयोगको भावना अभिवृद्धि हुनेछ। मातृ पितृस्थान पनि सुखद नै देखिन्छन्। सन्तान सुखका साथै दाम्पत्य जीवन पनि सफल रहनेछ। प्रेम जीवन पनि तुला राशिका लागि फराकिलो नै रहनेछ।
अहमपनको त्यागले प्रेममा अझ नजिक तुल्याउनेछ। श्रावणदेखि कार्तिक महिनासम्मको समय सुखद रहनेछन्। सामाजिक कार्यमा अग्रसरताका साथै राजनीतिक यात्राको विशेष योग पनि देखिन्छ। भगवती दुर्गाको उपासना कल्याणकारी रहनेछ। वृश्चिक राशि, राशि स्वामी मंगल, कार्यक्षेत्र जागिर। वृश्चिक राशिका लागि विक्रमसम्म 2082 उपलब्धिमूलक रहनेछ। राशि स्वामी मंगल वर्षारम्भ कुण्डलीको भाग्य भावमा बसेका छन्, जसले भाग्यमा अभिवृद्धि गराउन सक्ने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुने देखिन्छ। आर्थिक दृष्टिले यो वर्ष मिश्रित फलदायी रहनेछ। वाणिज्य व्यापारमा उन्नति हुने देखिन्छ। जलीय वस्तुको व्यवसाय विशेष लाभदायक रहनेछ। यसैगरी कस्मेटिक एवं रेशमी मुलायम वस्तुको व्यवसाय पनि उन्नत रहनेछ। श्रावणदेखि कार्तिक महिनासम्म शनि साढे सातीको पुनः वक्री भई धनस्थापनमा प्रवेश हुनेछ। शैक्षिक क्षेत्र प्रतिस्पर्धामा अग्रस्थान प्राप्त हुनेछ। मेहनतको उचित प्रतिफल भने मिल्नेछ। श्रावणदेखि कार्तिक महिनासम्मको समय अध्ययन अध्यापनका दृष्टिले उत्तम रहनेछ। वक्तृत्व कला साथै लेखन क्षेत्रमा पनि विशेष अग्रसर भइने देखिन्छ। वैदेशिक क्षेत्र एवं यात्रा। वैदेशिक क्षेत्रका साथै यात्राका दृष्टिले यो वर्ष फलदायी रहनेछ। निर्णय प्रक्रियामा सजग रहनु नै उचित हुनेछ। शत्रु पक्ष सबल रहने भएकाले कार्यमा व्यवधान पनि खडा गर्न सक्नेछन्। दुर्गा भगवतीको उपासनाले कार्यक्षमतामा वृद्धि हुने देखिन्छ। तपाईको स्वास्थ्यका दृष्टिले यो वर्ष मिश्रित फलदायी रहनेछ। वात प्रकृतिका विकारले केही दुःख दिन सक्नेछन्। कार्तिकदेखि स्वास्थ्यमा प्रतिरोधात्मक क्षमता वृद्धि हुने देखिन्छ। शीतकार वस्तुको प्रयोगमा सजग रहनु नै उचित हुनेछ। नियमित व्यायामका साथै योगाभ्यास यो वर्ष विशेष लाभदायक रहनेछ। पारिवारिक दृष्टिले यो वर्ष सुखद रहनेछ। आफन्त एवं इष्टमित्रको साथ सहयोग प्राप्त हुनेछ। सन्तान सुख मिल्नेछ। प्रेम प्रणयका दृष्टिले वर्ष सबल रहनेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति पनि नयाँ वर्ष सुखद रहनेछ। प्रेम बन्धनमा रहनेका निम्ति वैवाहिक सम्बन्धका योग पनि देखिन्छन्। राजनीतिक क्षेत्र सफल रहने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। मित्रजनको साथ सहयोग मिल्नुका साथै पद प्रतिष्ठा प्राप्तिका योग पनि देखिन्छन्। राजनीतिमा संयमका साथै सहकार्यको भावना पनि लाभदायी रहनेछन्। आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित रहनेछ। धनको क्षेत्र सबल बनाउन दुर्गा भगवतीको उपासना लाभदायक रहने देखिन्छ। यसैगरी स्वास्थ्यमा सबलताका निम्ति भगवान शिवको उपासना कल्याणकारी रहनेछ। धनु राशि, राशि स्वामी बृहस्पति, कर्म क्षेत्र जागिर। धनु राशिका लागि नयाँ वर्ष विक्रमसम्म 2082 साल उन्नत रहनेछ। बौद्धिक क्षेत्रमा विशेष संलग्नता रहने देखिन्छ। कार्यक्षेत्रको प्रतिस्पर्धामा निरन्तर लागि पर्नुपर्ने नै उचित देखिन्छ। जागिरका नयाँ अवसर प्राप्त हुनुका साथै कार्यगत व्यक्तिका निम्ति पदोन्नतिका योग पनि देखिन्छन्। अढैया शनिको प्रभाव रहने भएकाले कार्यक्षेत्रमा यत्न पश्चात मात्र प्रतिफल प्राप्त हुने देखिन्छ। चित्तलाई स्थिर बनाई गरिएका कार्य फलदायी रहनेछन्। आर्थिक पक्ष, आर्थिक स्थिति मिश्रित रहनेछ। सुरुका महिना केही उतार चढाव भए तापनि बीचमा आर्थिक सुधार आउनेछ। विभिन्न लगानी र व्यापारमा अवसरहरू प्राप्त हुनेछन्, तर निश्चित जोखिमहरू पनि रहनेछन्। यथासम्भव सजग र विवेकपूर्ण निर्णय लिनु महत्त्वपूर्ण हुनेछ। सम्पत्ति र गृह निर्माणको लागि केही अवसर आउन सक्छ। तपाईले केही दीर्घकालीन लगानी गर्न सक्नुहुन्छ। अनावश्यक खर्चबाट बच्नु पर्नेछ। विशेष गरी मानसिक र तनावको कारण खर्च बढ्न सक्छ। यात्रा, वैदेशिक क्षेत्रका साथै यात्राका दृष्टिले यो वर्ष उन्नत रहनेछ। व्यवसाय र भविष्य, नोकरी र व्यवसायमा वर्षको मध्यतिर अस्थिरता आउन सक्छ। स्थान परिवर्तनको सम्भावना देखिन्छ। परिश्रमपूर्वक गरिएका कार्य सफल रहनेछन्। जनसम्पर्क र सामाजिक सञ्जालमा तपाईको छवि सुदृढ हुने समय हुनेछ। राजनीतिक क्षेत्रका लागि भने केही समय चुनौतीपूर्ण हुन सक्छ। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। खानपान र नियमित व्यायाममा ध्यान दिनु आवश्यक हुनेछ। सामाजिक जीवनमा समय बिताउन र परिवारसँग राम्रो सम्बन्ध राख्न सकिन्छ। वैवाहिक जीवनमा केही तर्क वितर्क र समस्याहरू आउन सक्छन्, तर विश्वास र समझदारीको साथ तपाईँ यी समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। सन्तानसँगको सम्बन्धमा सुधार आउनेछ। यो वर्षका ज्येष्ठ, आश्विन, कार्तिक र फाल्गुन महिनामा गरेका प्रयासहरू सकारात्मक नतिजा दिन सक्नेछन्। अढैया शनिको प्रभाव वर्षभरि नै रहने भएकाले शनिको मन्त्र जप, भगवानको शिवको आराधना, शनि मृत्युञ्जयको पाठ यो वर्ष सुखद रहने देखिन्छ। गायत्रीको मन्त्र जपका साथै योगाभ्यासले स्वास्थ्यमा सकारात्मक प्रभाव रहनेछ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग सुखद रहने देखिन्छ। मकर राशि, राशि स्वामी शनि, कर्म क्षेत्र जागिर।
मकर राशिका लागि नयाँ वर्ष उन्नतिकारक रहनेछ। कार्यक्षेत्रमा उन्नतिका साथै नयाँ कार्य प्राप्तिका लागि योग देखिन्छ। नोकरीमा पदोन्नति र नयाँ अवसरहरू प्राप्त हुनेछन्। राजनीतिमा प्रभाव जमाउने मौका मिल्नेछ र उच्च स्थानमा पुग्न सकिनेछ। कामबाट उच्च स्थान प्राप्त गर्ने सम्भावना पनि छ। आर्थिक पक्ष यो वर्ष सुखद नै रहने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय सुखद रहनेछ। पञ्चम गुरुहरूको प्रभावले तपाईको योजनाहरू र कामलाई अगाडि बढाउन सहयोग पुग्नेछ। व्यापारमा नयाँ अवसरहरू खुल्नेछन् र सोच्ने भन्दा पनि लाभ मिल्नेछ। विशेष गरी वैदेशिक व्यापार र कूटनीतिक क्षेत्रमा सफलता प्राप्त हुने सम्भावना छ। आर्थिक स्थिति बलियो हुनेछ। आम्दानीका अवसरहरू बढ्नेछन् र आर्थिक कारोबारमा सकारात्मक वृद्धि हुनेछ। व्यापार र लगानीमा पनि लाभ हुने संकेत छ। त्यसैगरी वैदेशिक कार्य र विदेश यात्रा गर्नको लागि मौका मिल्ने देखिन्छ। पारिवारिक जीवन सुमधुर रहनेछ। वैवाहिक जीवनमा पनि समझदारी र सामञ्जस्य रहनेछ। पति पत्नी बीचको सम्बन्ध राम्रो हुनेछ। प्रेम सम्बन्ध सुखद रहनेछ। मैत्री भावमा वृद्धि हुने देखिन्छ। सुखद परिभ्रमणका योग पनि रहेको छ। स्वास्थ्यमा सामान्य समस्याहरू आउन सक्छन्। विशेष गरी आषाढ महिनाबाट शनि वक्र भएपछि स्वास्थ्य र खानपानमा सजग रहनुपर्ने देखिन्छ। नियमित ध्यान एवं योगाभ्यास स्वास्थ्यका निम्ति सुखद रहनेछ। शिक्षा र यात्रा। वैदेशिक अध्ययन र यात्राका अवसरहरू प्राप्त हुनेछन्। यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने यो राम्रो समय हो। आषाढदेखि कार्तिक महिनासम्म तपाईँको शिक्षा र अनुसन्धानका क्षेत्रमा उत्कृष्ट परिणाम आउने सम्भावना देखिन्छ। वैशाख र भाद्र पौष महिना केही चुनौतीपूर्ण हुन सक्छन्। यस समयमा संयम र सजगता अपनाउनु उचित हुनेछ। मूलतः गरेर व्यापार, शिक्षा र पारिवारिक जीवनमा सुखद रहनेछ। स्वास्थ्य र आर्थिक कारोबारमा केही सजगता अपनाउनुहोला। समग्र कल्याणका निम्ति दुर्गा भगवतीको उपासना यो वर्ष सुखद रहने देखिन्छ। कुम्भ राशि, राशि स्वामी शनि, कर्म क्षेत्र जागिर। कुम्भ राशिका लागि नयाँ वर्ष लाभदायक रहनेछ। शनि साढे सातीको प्रभावले कार्यमा केही कठिन परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। जागिरको क्षेत्र मजबुत नै देखिन्छ। पद प्रतिष्ठामा अभिवृद्धिका योग देखिन्छन्। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग सुखद रहनेछ। आर्थिक दृष्टिले यो वर्ष मध्यम फलदायी रहनेछ। कृषि एवं पशु चौपायाबाट लाभको योग देखिन्छन्। लेनदेनमा सजग रहनु उचित हुनेछ। व्यापार व्यवसायमा मेहनत गरे पनि पूर्णतः प्रतिफलदायी रहनेछ। सेयर व्यवसाय फलदायी नै रहनेछ। आर्थिक योजना बनाएर चल्नु सुखद रहनेछ। कुनै पनि नयाँ लगानी वा ऋण लिने निर्णय गर्नु अघि विवेकको प्रयोग सुखद रहनेछ। विद्याको भाव सुखद रहनेछ। अध्ययनार्थ वैदेशिक यात्राको योग पनि देखिन्छन्। प्राविधिक पक्षको अध्ययनार्थीका निम्ति वर्ष सुखद रहनेछ। वैदेशिक क्षेत्र सुखद नै देखिन्छ। परिवारका दृष्टिले वर्ष मिश्रित फलदायी रहनेछ। सन्तानको सहयोग मध्यम रूपमा प्राप्त हुनेछ। दाम्पत्य पक्ष औषध फलदायी रहनेछ। परिवारका सदस्यहरूसँग खुला र सकारात्मक संवाद राख्नु सुखद रहनेछ। प्रेम जीवन यो वर्ष सुखद नै देखिन्छ। सकारात्मक सोचले प्रेममा सफलता मिल्ने देखिन्छ। राजनीतिमा पनि सफलता मिल्नेछ। सकारात्मक महिना वैशाख, श्रावण, माघ, पौष रहनेछन्। ज्येष्ठ, आश्विन, माघ महिनामा सजग रहनु उचित हुनेछ। बुद्धि पक्षको प्रयोग पनि सुखद रहने देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। तनाव र चिन्ताले मनोबल कमजोर हुन सक्छ। स्वास्थ्य, खानपान र नियमित व्यायाममा ध्यान दिनु लाभप्रद रहनेछ। आध्यात्मिक दृष्टिले वर्ष फलीफूत रहनेछ। ओम नमः शिवायका साथै महामृत्युञ्जयको जप कल्याणकारी रहनेछ। आध्यात्मिक कार्यमा संलग्नता बढ्नेछ। सकारात्मक सोच र आत्मविश्वासका साथ कार्यमा अगाडि बढ्नु लाभप्रद रहनेछ। मीन राशि, राशि स्वामी बृहस्पति, कर्मक्षेत्र जागिर। मीन राशिका लागि नयाँ वर्ष मिश्रित फलदायी रहनेछ। शनि साढे सातीको विशेष प्रभाव रहनेछ। शत्रु पक्ष सक्रिय रहन सक्नेछन्। निर्णय गर्दा बुद्धि पक्षको प्रयोग यो वर्ष सुखद रहनेछ। भौतिक वस्तुको कार्य व्यवसायमा केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। पद प्रतिष्ठामा भने अभिवृद्धिको योग देखिन्छन्। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। अर्थ वाणिज्य। आर्थिक दृष्टिले मीन राशिको नयाँ वर्ष लाभदायक रहनेछ। धनको स्थान सबल रहनेछ। आय आर्जनमा वृद्धि हुनुका साथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। व्यापारमा पनि राम्रो प्रगति र लाभको संकेत देखिन्छ। ठोस वस्तुप्रतिको लगानी अधिक प्रतिफलदायी रहने देखिन्छ। शैक्षिक क्षेत्र। शैक्षिक दृष्टिले नयाँ वर्ष लाभदायक रहनेछ। विदेशमा अध्ययन गर्ने अवसर मिल्नेछ। वैदेशिक एवं यात्रा। वैदेशिक यात्राको योग पनि देखिन्छन्। नयाँ कार्य प्राप्तिका साथै व्यवसायमा पनि अभिवृद्धि हुनेछ। स्वास्थ्यका दृष्टिले नयाँ वर्ष मध्यम फलदायी रहनेछ। शीतजन्य वस्तुको प्रयोगमा सजग रहनु उचित हुनेछ। वात र पित्त प्रकृतिका विकार अधिक देखिन सक्नेछन्। स्वस्थ आहार विहारका साथै नियमित व्यायामले स्वास्थ्यमा थप अनुकूलता मिल्नेछ।
घर परिवार पारिवारिक जीवनमा सुखद समाचारहरू आउनेछन्। प्रेम सम्बन्धमा केही चुनौती आउन सक्छ। समझदारीपूर्वक अगाडि बढ्नु राम्रो रहला। राजनीतिक क्षेत्रमा नयाँ वर्ष सुखद नै रहनेछ। पद प्रतिष्ठा प्राप्तिको योग पनि देखिन्छन्। शनि साढे सातीको प्रभाव वर्षभरि नै रहने भएकाले शिवजीको उपासनाका साथै शनिको मन्त्र जपका साथै शनिबार पिपलको दर्शन एवं सेवा सुखद रहनेछ। यसैगरी दुर्गा भगवतीको उपासना शुभ फलदायी रहनेछ।